अमेरिका जय भने पनि वाह के गर्यो भन्ने, होइन एसियो जय गरे पनि वाह के गर्यो भन्ने, जस्तो अहिले भनिरहेछन् यिनले, ए चीनसँग यस्तो राम्रो सम्बन्ध भयो, अब एसियोमा चाहिँ मोदीको डङ्का बज्यो होइन, चारैतिर मोदी मोदी होइन, सी जिनपिङ र अगाडि राखेर यसरी हाँस्यो होइन, हात चाहिँ तपाईँको थपथपायो आदि इत्यादि यस्ता चिज प्रचार गरिरहेछन्। त अमेरिका विषयमा पनि यही गर्थे उनीहरू। र अब यिनको यो दरिद्रता स्तर हेर्नु, यो साइकोलोजी हामीले अलिकति ख्याल गर्नुपर्छ। त यिनीहरूको त्यो प्रशंसाको भोग, यहाँ नेपालका मान्छे जस्तै प्रशंसाको भोग, पैसाको भोग, प्रचारको भोग यति भयानक हुन्छ नि, अनि त्यही कमजोरीलाई प्रयोग गर्छ। जस्तो अहिले मोदी र सीले पनि हातमाथि हात जोडे होइन, अब मोदीले त यसरी हात फसाएर पुतिनसँग होइन हिँडेको पनि अभिनय गरे, त्यो निकटता देखाउन, किन त्यो नभएका चाहिँ तल्लो स्तरका मान्छेलाई त्यो देखाउनुपर्छ। हातमा औँलामा औँला फसाएर अनि समातेर हिँड्छौँ नि हामी, त्यस्तै गरेर चाहिँ पुटिनलाई समाते हास्यास्पद स्वरूप, त्यो कृत्रिमता देखाउँछ त्यसले। अनि अब उनको त्यो चरित्र देखेर यिनले पनि त्यही गरे, हात थपथपाए, हात फसाए, सँगै हिँडे। अब अमेरिकनले पनि त्यही गरे हो। अमेरिकनले के गरे बाइडेनका मोदीका बेला त्यो फकाउने तरिका यसरी फकिन्छन्। त्यो कङ्ग्रेसलाई सम्बोधन गर्ने चाहिँ कार्यक्रम थियो, परार टेबलमा मोदी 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 गरेर चाहिँ टेबल ठटाए होइन, त्यति भए मोदीलाई पुगेको इन्डियन चरित्र हो, यहाँका दलाल जस्तै। अनि उसले सबै सही गर्थ्यो, सबै सही गराइदिए। मोदी मोदी कङ्ग्रेसमा चाहिँ ठटाए, यति गरेपछि सही गर्छ भन्ने बुझाएको थिएँ, गराइदिए। यही भयो एसियोमा, मैले बुझाएको थिएँ यो मोदीको एसियोमा त्यही भयो अहिले। र त्यो मोदीलाई चाहिँ त्रिपक्षीय बैठक भनेर महत्त्व देखाएर होइन, हात समातेर सँगै हिँडेर, हातमाथि हात चाहिँ तपाईँको राखेर, अनि के एसियोका जुन कन्सेप्टमा उसले विरोध गरिरहेको थियो सबै सही गराए, गर्न बाध्य भयो। अर्कोतिरबाट अक्करमा परेको छ। अब त्यही पनि अडान राख्दाखेरि कहाँ पुग्छ त यो? न त्यो सबैतिर अडान राखेर टेक्ने स्थिति, अमेरिकाले घाँटी अठ्या छ, टेरपुच्छर लाउँदैन, अनि के गर्नुहुन्छ त अब? यो हालतमा इन्डिया भएको हुनाले इन्डियाले मलाई लाग्छ बाहिर चाहिँ महत्त्व पाएको छ। फेरि रणनीतिक हिसाबमा इन्डियालाई महत्त्व अझै पनि दिन्छन्। त्यही भएर मैले भनेको थिएँ नि, लिपुलेख सम्झौता त्यसकै नतिजा हो, त्यो इन्डियालाई चाहिँ तान्ने रणनीतिकै नतिजा हो त्यो। तर यो चाहिँ केही समयको निम्ति हो। जसले यो गरिरहेको छ त्यसलाई पनि इन्डिया पश्चिमका विरुद्ध खुलेर आउँछ भने त्यसलाई पनि विश्वास छैन होइन, सबैको सहमतिमा। त्यो मात्र होइन, जीजीआईको प्रस्ताव सी जिनपिङले राखे, त्यसलाई समर्थन गरेको छ। एसियोका सबै सदस्य देशहरूले त्यसलाई समर्थन गरेको पनि समाचार आएको छ। तर अर्को यथार्थता के छ म तपाईँलाई भनौँ, यो एसियोको सम्मेलन सकिएको लगत्तै अब तुरुन्तै त्यसले अमेरिकनको चाकडी बजाइहाल्यो। भयो के भन्छ भने अमेरिका स्थित इन्डियन राजदूतले एउटा वक्तव्य जारी गरे, अमेरिकासँग हाम्रो निकै राम्रो र गहिरो सम्बन्ध छ र यो सम्बन्ध रहिराख्छ भनेर उनले वक्तव्य जारी गरे। त्यो सफाइ हो भन्ने बुझ्छु मैले, किन त्यो दिन किन आवश्यक थियो? इन्डियन राजदूतले अमेरिकामा बसेर त्यो वक्तव्य दिन किन आवश्यक थियो? माने एसियोमा जे भयो होइन त्यस बापत दिएको त्यो सफाइ हो। राजदूत मात्रै, अब मोदी त बोल्न भएन अहिले, अमेरिकासँग हाम्रो चाहिँ सौहार्द र गहिरो सम्बन्ध छ भने मोदी त बोल्न भएन, राजदूतलाई बोलाउन लगाए। नम्बर 1, त्यसैले बुझिन्छ हामी तिमीहरूबाट चाहिँ अलग छैनौँ भनेर सन्देश उनले त्यहाँबाट दिएका छन्। र अर्को घटना अहिले के भइरहेछ भन्छ भने भित्र जस्तो अलास्कामा अमेरिका र इन्डियाको सैन्य अभ्यास चलिरहेछ, 13 सेप्टेम्बरसम्म संयुक्त सैन्य अभ्यास छ। र अहिले तेजस भन्ने यो फाइटर जेटको निम्ति, विमानको निम्ति अमेरिकाको इलेक्ट्रिक मोटर कम्पनीबाट चाहिँ तपाईँको त्यो इन्जिन किन्ने भर्खरै सहमति गरेको छ। MQ-9 भन्ने ड्रोन किन्ने तपाईँको एउटा प्रक्रिया अन्तिम उसमा बिन्दु छ। र F-35 भन्ने जो फाइटर जेट हो त्यो बारे पनि कुराकानी भइरहेको छ, टुङ्गिएको छैन। त यो प्रक्रिया पनि जारी छ। अहिले इन्डिया निरीह भयो र भयो के त भन्छ भने यो के भन्ने यसलाई चाहिँ तपाईँको यो नेपालका मान्छे जस्ता हुन् मोटामोटी इन्डियन त्यही हो, इन्डियन त्योभन्दा माथि छैन। जस्तो ओलीको देख्छौँ नि, ओलीको, प्रचण्डको, शेरबहादुरको जो हालत देख्छौँ नि हामी, औसत रूपमा त्योभन्दा धेरै माथि होइन इन्डियन। केही पढे लेखेका विद्वानहरूको ठुलो सर्कल छ होइन, विद्वानहरू धेरै छन्, तर चाहिँ चेतनाको स्तर त्यति भिन्न होइन। त्यसकारणले यिनीहरू जस्तो धरापमा फस्दै गएका छन् इन्डियनहरू त्यही छ। अब उनी कहाँ गए त भन्छ भने अब जिजिआईको प्रस्ताव राखिसके, अब हामी अलिकति पछिको कुरो गरौँला। अब यसमा जाने उनको विश्व व्यवस्थालाई चुनौती हुने भयो।
हजुर हजुर।
अब त्यसको निम्ति उनलाई चुनौती दिएर नजाने, उनको क्याम्प नछोड्ने हो भने त जिजिआईको त भोलि त विरोध त गर्नै पर्छ, किन यहाँ त दुईवटा व्यवस्थाका मोडेल त आइहाले नि यहाँ, होइन, प्रष्ट रूपमा खाका आइसके।
हजुर हजुर।
माने यो चाहिँ अवस्थाले इन्डियालाई छिन्न भिन्न बनाइदिन सक्छ, मैले बुझेको त्यो हो। इन्डिया एउटा कित्ता छोडेर अर्को कित्तामा देखेर जान सक्ने स्थिति मैले देख्दिनँ। यो अन्तर्विरोधमा फसेर, किन अब दोहोरो चपेटामा पऱ्यो नि यो, जस्तो पश्चिमाहरूले च्याप्दै जान्छन्, हमला गर्दै यहाँ डराइरहेछन्। जस्तो ट्रम्पको सल्लाहकार बोले, वित्तीय सल्लाहकार बोले, त्यो इन्डिया भनेको यो रुसीहरूको धोबी हो भन्ने बोल्यो, रुसीहरूको धोबीको काम गर्छ यसले भन्ने बोल्यो, होइन। उनी त्यतिसम्म धम्की दिइरहेछन्, यिनको कुनै जवाब छैन, जवाफै दिँदैनन्, प्रतिकारै गर्न सक्दैनन्। कुनै देशको धोबी भन्दाखेरि यिनले प्रतिकारै गर्न सक्दैनन्। माने यो तीव्र हुन्छ, इन्डियामा तीव्र हुन्छ र यसले कहाँ लैजान्छ भन्न मैले सक्दिनँ अहिले, किन इन्डियाको जनमत, बौद्धिक र विश्लेषकको जनमत एकदमै विभाजित छ। जस्तो एउटा छ मोदीले जे जे इन्डियालाई एकदमै महत्त्व दिएर बाहिर प्रचारमा एकदम महत्त्व दिएर राखे, तर उसको मूल समस्या कहीँ सम्बोधन भएन। तर उसले जे चिजको विरोध गर्नु थियो, गर्दै आएको थियो, त्यसमा हस्ताक्षर गर्न इन्डिया बाध्य भयो, आज बाध्य भयो। र अर्को यो मोदीलाई जो महत्त्व दिए, यसको अर्को कारण मैले देख्छु, अर्को एउटा भित्रको रणनीति, त्यो एसियोको रणनीति समग्रमा भनौँ अथवा विशेष गरेर रुस र चीनको रणनीति। अहिले एसियो बैठकमा यिनीहरूले जो द्विपक्षीय त्रिपक्षीय भेटघाट भयो नि, युरेसिया क्षेत्र भनी जो भनिन्छ, यो पूर्वी युरोप, रसिया सहितको पूर्वी युरोप र एसिया, अब यो क्षेत्रमा पश्चिमाहरूलाई पुरै ब्लक गरे अहिले यिनीहरूले, पुरै ब्लक गर्थे चारैतिरबाट, उत्तर दक्षिण पूर्व पश्चिम। अब यो ब्लक गर्नुको निम्ति त्रिपक्षीय बैठक भएको छ। म एउटा उदाहरण दिन्छु, एउटा चाहिँ मोदीसँग यिनको बैठक तपाईँले उठाउनुभयो, त्यो दक्षिण एसियामा अमेरिकालाई ब्लक गर्ने रणनीति हो अथवा युरोपलाई ब्लक गर्ने रणनीति हो, त्यो व्यापारमा सुरक्षा मुद्दाहरूमा ब्लक गर्ने रणनीति हो। अब पूर्वी एसियामा हेर्नुहुन्छ भने त्रिपक्षीय अर्को बैठक भयो, पुतिन, सी जिनपिङ र किम जोङ उनका बिचमा।
हजुर हजुर।
त्यो पूर्वी प्रशान्त क्षेत्रमा एउटा किल्ला उनीहरूले खडा गरे अहिले, त्यो किल्ला त्यो मिलिटरी किल्ला हो, त्यो सैन्य किल्ला हो। दक्षिणको किल्ला सैन्य किल्ला होइन इन्डियासँगको, किन इन्डिया आफै भरपर्दो छैन, होइन, पश्चिमासँग उसको चाहिँ नजिकको सम्बन्ध छ। अब उत्तरतिर जानुभयो भने त्रिपक्षीय अर्को सम्झौता भयो मङ्गोलियासँग, रुस र चीन मङ्गोलिया। त्यहाँ के गर्दै भन्छ भने युरोपियनहरूले जो ग्यास ब्लक गरेका छन् नि, त्यसको चाहिँ बाटो खोल्यो रुसले। कहाँबाट खोल्यो? साइबेरियादेखि मङ्गोलिया हुँदै चीनसम्म आउने निकै विशाल चाहिँ तपाईँको एउटा प्रोजेक्ट बारे सम्झौता भयो र मङ्गोलिया त्यहाँ बाँध्यो। किन भन्छ भने मङ्गोलियामा पस्नको निम्ति अमेरिका निकै जोड लगाइरहेको छ र अमेरिकासँग उसको सम्बन्ध राम्रो पनि छ फेरि। त्यसैले मङ्गोलियालाई त्यहाँबाट अलग गर्नुको निम्ति उनले पाइपलाइन मात्रै होइन, शिक्षा, स्वास्थ्य, संस्कृति धेरै क्षेत्रमा मङ्गोलियासँग त्रिपक्षीय सम्झौता भएको छ, होइन। किनभने त्यहाँ मङ्गोलियामा गएको भए अमेरिका गयो भने के हुन्छ भन्छ भने रुस र चीनको बिचमा बस्दिन्छ। र अस्ति भर्खरै जो यो ककेसस एउटा करिडोर बनायो नि अजरबैजान र आर्मेनियाको बिचमा, त्यही समस्या खडा हुन्छ। त्यो इरान र यतातिर रुसका बिचमा गएर बस्ने योजनामा त्यो करिडोर एउटा सम्झौता गराएका छन्, तर सम्झौता जसरी गराएका छन् त्यो ढङ्गले जान सक्ने सम्भावना कम छ। र अर्को एउटा पोइन्ट हो पश्चिम, मध्य एसिया भन्छौँ हामी, एसियाकै भूभाग हो तर पश्चिम पऱ्यो, अन्तिम एसिया पऱ्यो। जस्तो किर्गिस्तान, ताजिकिस्तान, उज्बेकिस्तान अथवा चाहिँ तपाईँको यिनी जो मुस्लिम देशहरू छन्, यो मध्य एसियालाई एससिओको केन्द्र भनी घोषणा गरियो। एससिओको केन्द्र। तपाईँ अब मध्य एसियामा पनि एउटा देशसँग अमेरिकाको निकै राम्रो सम्बन्ध छ र धेरै आलोचना पनि हुँदै आएको छ। एससिओको केन्द्र भनी घोषणा गरे भनेपछि एससिओको सम्पूर्ण ठुलो शक्ति चाहिँ मध्य एसियामा अब लाग्छ भनी स्पष्ट भयो। किन अमेरिकाको आँखा छ त, किन मध्य एसियामा पस्यो भने रुस पनि भत्काउँछ, चीन पनि भत्काउँछ। यिनी सबै पोइन्ट यस्ता छन्। मङ्गोलिया पस्यो पनि दुईवटा देशको बिचमा बस्छ, मध्य एसिया पस्यो भने पनि दुईवटा देशको बिचमा पस्छ।
अब यतातिर इन्डियामा कोसिस, उतातिर चाहिँ पूर्वी प्रशान्त क्षेत्रमा उनले यत्रो शक्ति लगाइरहेछन्, सारा इन्डो प्यासिफिक भन्ने यिनको रणनीति छ। अब यो चार प्रकारको जो सम्झौता अथवा चाहिँ त्यो घोषणापत्रमा जो देखियो, यसले चाहिँ युरेसिया क्षेत्र जो रुसीहरूले पोरपरारीदेखि भन्दै आछन्, हामी युरेसिया क्षेत्रबाट बाहिरी शक्ति निकाल्छौँ, बाहिरी शक्तिलाई निकाल्नै पर्छ। यो जमिन युरेसियाली क्षेत्रका मान्छेहरूको जमिन हो, यहाँ चाहिँ बाहिरका मान्छे आएर बस्न चाहिँ आवश्यक छैन, ऊ यहाँबाट निस्कनुपर्छ। त्यो रणनीतितिर यिनीहरू गए। र यो सम्झौता अझ महत्त्वपूर्ण मैले किन मान्छु भन्छ भने यो ब्रिक्स होइन, जस्तो आर्थिक मुद्दामा केन्द्रित ब्रिक्स मुद्दा त यो ब्राजिलको सम्मेलनपछि धेरै उठायो, यसले पनि राजनीतिक सुरक्षा मुद्दा पनि उठ्या छ, तर केन्द्रबिन्दु चाहिँ तपाईँको अर्थतन्त्रै हो। तर यस यो सुरक्षा मुद्दामा केन्द्रित गठबन्धन हो, यो राजनीतिक र आर्थिक त्यो सहायक पाटो हो, त्यससँग जोडिने सहायक पाटो हो। अब सुरक्षा केन्द्रित चाहिँ सङ्गठन भएको हुनाले अहिले जे भयो त्रिपक्षीय यो चार बुँदामा यसले पश्चिमाहरूको घाँटी थुन्ने योजनामा चाहिँ प्रष्ट रूपमा गयो भन्ने चाहिँ मैले देख्छु। यो सबै रणनीतिमा इन्डियालाई अहिले उपयोग गरेका छन्। होला भोलि चाहिँ अब त्यो ढङ्गले इन्डिया आयो भने भोलि त्यही ढङ्गको दृष्टिकोण पनि फेरिन सक्छ। तर आजका दिनसम्म इन्डियालाई चीन र रुसले पुरै आत्मसात गरेको अवस्था मैले देख्दिनँ। उनका परम्परा, उनका मूल्य, उनको मान्यता, उनको स्वार्थमा आधारित र उनको मोडेल, त्यही अनुसारको मोडेल जो बनाए, यसलाई संसारभरि यिनले थोपरेका हुन्। नेपालमा त्यही प्रयोग छ, इन्डियामा त्यही प्रयोग छ, केही देश बाहेक। अब यसैमा उभिने कि अब एससिओले जो अहिले घोषणा गर्यो नि, अब यहाँ जाने भन्ने कुरा हो। एससिओले घोषणा गरेको अहिलेको जस्तो त्यो ठुलै गृहकार्यबाट यो घोषणा भएको छ, त्यो सीबाट घोषणा आयोजक देश भएको हुनाले यो सम्मेलनको घोषणा सीबाट गर्न लगाइयो प्रस्ताव, तर त्यो सबैको निष्कर्ष हो। किन भन्छ भने उनले घोषणा गरेपछि एससिओ सदस्य सबैले यसमा समर्थन जनाए भनेर चाहिँ स्पुतनिकले छापेको छ, रसियन मिडियाले, माने इन्डियाले पनि समर्थन गरेको छ त्यहाँ जिजिआईलाई। अब जिजिआईको कस्तो हो भन्छ भने सार, एउटा सार त्यहाँ पाँचवटा सिद्धान्त अहिले गाइडलाइनको रूपमा, अब त्यसको मूर्त रूपमा खाका त यिनले पछि बनाउँछन्। अब अहिले एउटा सैद्धान्तिक चाहिँ केही बुँदा मात्रै राखे जसलाई टेकेर अगाडि बढ्ने। यसको सार के हो? त्यो पाँचवटा सिद्धान्त बाहेकको सार भन्छ भने विश्व व्यवस्था अन्तर्राष्ट्रिय कानुनबाट चल्न सक्छ, कसैले थोपरेका कसैका मूल्य मान्यताबाट विश्व व्यवस्था चल्दैन। पश्चिमाहरूले तय गरेका मूल्य मान्यताबाट विश्व व्यवस्था चल्दैन। विश्व व्यवस्था चलाउने भनेको राष्ट्रसङ्घका अन्तर्राष्ट्रिय कानुनहरू हुन्। र यसको अर्थ के हो भन्छ भने व्यवस्था आफ्ना हुन्छन्। जस्तो अहिलेको विश्व व्यवस्थामा उनको जे छ त्यो मान्नै पर्छ, नत्र उनले यो लोकतन्त्र होइन भन्छन्, अटोक्रेसी भन्छन्। उनको मोडेल, उनका मूल्य मान्यता चाहिँ नमान्ने देशलाई यिनी तानाशाह अटोक्रेसी भन्छन् उनीहरू, जस्तो रुस चीनलाई त्यही भनिरहेछन्। त अहिले यो जिजिआईको कुरा के हो भन्छ भने व्यवस्था प्रणाली वा विचार प्रणाली आफ्ना हुन्छन्, कसैले कसैमाथि लाद्न पाउँदैन, सबै देशहरू सार्वभौम हुन्छन्, सबैको सार्वभौमसत्ताको सम्मान गरिन्छ। तर देश देशका बिचको सम्बन्ध केले जोड्छ? अन्तर्राष्ट्रिय कानुनले, मूल्यले होइन, अर्काका मूल्यले होइन, अन्तर्राष्ट्रिय कानुनले जोड्छ। त्यसको आधारमा जिजिआई घोषणा भएको छ। अब त्यसको विस्तृत विवरण चाहिँ आएको छैन। जिजिआईमा पाँचवटा सिद्धान्त यसका पिलर भनेर सीले घोषणा गरेका छन्। म त्यो मात्रै अलिकति सुनाइदिउँ।
हजुर।
एउटा चाहिँ समान रूपमा विश्वका सबै देशहरूको सार्वभौमसत्ताको सम्मान गरिनुपर्ने। दोस्रो, अन्तर्राष्ट्रिय कानुनहरूको शासनको पालना गर्नुपर्ने, अन्तर्राष्ट्रिय व्यवस्था चाहिँ अन्तर्राष्ट्रिय कानुनमा आधारित हुनुपर्ने। बहुपक्षीयतावादको अभ्यास हुनुपर्ने, मल्टिलेटरलिजम, जस्तो यो अन्तर्गत राष्ट्रसङ्घमा सुधारको कुरा आइरहेछ। जस्तो एसियाका अधिकांश देशहरू, अफ्रिका पुरै, ल्याटिन अमेरिकामा राष्ट्रसङ्घमा कहीँ पनि ठाउँ छैन, विकासोन्मुख देशको कहीँ पनि ठाउँ छैन, हैन। त्यसकारणले राष्ट्रसङ्घ वा कुनै पनि संस्थालाई बहुपक्षीयतावादको अभ्यासमा मल्टिलेटरल एउटा प्रणालीमा लैजानुपर्छ भन्ने छ।